So hello everyone, so यो भिडियोमा चाहिँ हामी एउटा ल्याब सर्च गर्छौँ, सल्भ गर्छौँ, बग फोर्जको एउटा रिटायर्ड ल्याब सर्च गर्छौँ। अब त्यसमा भल्नरेबिलिटी चाहिँ एसएसआरएफ छ, server side request forgery. And overall यो भिडियोमा सब एसएसआरएफकै कुरा गरिन्छ अनि त्यो भिडियो सरी त्यो ल्याब सल्भ गरिन्छ। ओके, सो मैले यो ल्याब खोलिसकेको छु, फर हायर भन्ने छ। म काइडोमा गएर यसलाई सेट गर्छु। एन्ड अब हुन त डिफ्रेन्ट डिफ्रेन्ट कुरा टेस्ट गरिन्छ ल्याबहरूमा, तर यसमा चाहिँ एसएसआरएफ हामीलाई स्पेसिफाई नै गरेको छ, त्यसैले म डाइरेक्टली एसएसआरएफमै जान्छु। मतलब एसएसआरएफकै कुरा मात्र हुन्छ, अरू भल्नरेबिलिटी टेस्ट गर्ने चाहिँ हुँदैन भनौँ। ओके, बरु एसएसआरएफभित्रको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू टेस्ट गरिन्छ। सो किन म यसमा लुकिङ फर अ जब अथवा सिकर जसरी पनि लगइन गरेको थिएँ फर्स्टचोटि गर्ने बेला, बट अहिले चाहिँ म सिधै गएर निड टु हायर जसरी गर्छु। यो एउटा फर्मेटमा चाहिँ हामीलाई दुइटै जसरी गर्नुपर्ने हुन्छ, दुइटैको ड्यासबोर्डमा भल्नरेबिलिटी हुनसक्छ, सो मिस हुनसक्छ। त्यसैले रिक्रुटर जसरी पनि एन्ड सिकर जसरी पनि लगइन गरेर हेर्नु पऱ्यो। ओके, म लगइन गर्छु। Hihi @hihi.bum। Okay, bum is fine. Hihi hihi create hihi. Okay, account create भयो एउटा। सो सबभन्दा पहिला चाहिँ मैले सबभन्दा पहिला गरे एउटा गल्ती सुधारेर म लेखिहाल्न चाहन्छु। सो सबभन्दा पहिला मैले गरे गल्ती चाहिँ यसलाई फज हानेको भए मैले धेरै टाइम वेस्ट गर्नु पर्दैन थियो, तर मैले फज हानेको थिइनँ, नेसेसरी होइन होला भनेर, तर I guess necessary छ। सो म यसलाई फज हानेर छोडिदिन्छु। एन्ड हुन त मैले फर्स्ट सुरु एपिआई फजिङहरू हानेको थिएँ, बट यो नर्मल फजिङ पनि, नर्मल डाइरेक्टरी अथवा end point fuzzing, normal end point fuzzing पनि हानौँ। एन्ड ओके, यो हेरौँ है त। अब हामीले कम्पनी नाम लेख्न मिल्छ, जसको नाम हिही नै हुनेवाला छ। इन्डस्ट्री हिही, डिस्क्रिप्सन हिही, लोकेसन हिही, वेबसाइट युआरएल। सो एसएसआरएफ भनेर सबभन्दा पहिला मलाई शङ्का लागेको चाहिँ यो वेबसाइट युआरएलमा थियो, त्यसैले मैले वेबहुक खोलेर सबभन्दा पहिला यसलाई पनि यहाँ हालिदिइहालेँ, वेबहुकको युआरएल। सो म यसलाई क्लोज गरिदिन्छु। ओके, वेबहुकको युआरएल यहाँ हालिदिउँ, ताकि यदि यहाँ एसएसआरएफ रहेछ भने नर्मल्ली हुन नपर्ने हो, किनभने यसमा वेबसाइट भन्नाले लिङ्क जस्तो हो। जस्तै फर इक्जाम्पल कम्पनीमा गएँ भने पोस्ट जब अथवा सायद सिकरले चाहिँ देख्छ कि क्या हो, तर त्यो भने बस वेबसाइट मतलब क्लिकेबल मात्र हुन्छ कि वेबसाइट। सो जबसम्म कुनै बटले अथवा केहीले क्लिक गर्दैन त्यो युजलेस जस्तै हुन्छ। बट यहाँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ कम्पनी लोगो युआरएल छ। सो हामीले लोगो युआरएलबाटै दिन मिल्छ, यसमा पनि हालिदिउँ, अपडेट गरिदिउँ। सो हामीलाई एउटा कुरा त थाहा भयो जस्तो लाग्यो, यहाँ चाहिँ एसएसआरएफ हुनसक्छ है, बट एसएसआरएफ भनेको त हामीले सर्भरलाई कुनै हामीले दिएको युआरएल फेच गर्न लगाउनु हो नि त। बट अहिले हामीले दिनु बित्तिकै फेच चाहिँ गरे कि छैन भनेर हेर्दाखेरि यसले गरे छैन। अब हामीले फिगर आउट गर्नु पर्यो यो एप्लिकेसनमा कुन चाहिँ एन्ड पोइन्ट, कुन चाहिँ फिचरले, जस्तै कहाँ चाहिँ गएर चाहिँ यो फेच हुन्छ त यो हामीले हालेको कम्पनी लोगो। सो नर्मल्ली कम्पनीको लोगो कि यता देखाउला कि ड्यासबोर्डमा देखाउला। सो खोजौँ यसो है त। यहाँ देखाएको छैन। पोस्ट जबमा पनि देखाएको छैन जस्तो लाग्यो। एउटा पोस्ट पनि हालिदिउँ। हिही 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 part time and championship. Okay, job post पनि गरियो यहाँ। हो, यो चाहिँ यसरी देखाउँछ हाम्रो वेबसाइटको युआरएल चाहिँ। जबसम्म बटले यहाँ क्लिक गर्दैन तबसम्म यो युजलेस जस्तो हुन्छ।
अब यो बाहेक हामीले यहाँ चाहिँ देख्न सक्छौँ एउटा इमेज, एउटा डिस के भन्छ यसलाई, बिग्रेको इमेज, एउटा बिग्रेको इमेज देख्न सक्छौँ जसको पछाडि ही छ। बट ओके, यसलाई हामी डेभलपर टुलबाट यसरी हेरौँ है त के रहेछ का। अब हामीले हेर्न सक्छौँ यहाँ यसले रिक्वेस्ट पठाएको /api/company/3/logo। Okay, so let's see, यसले यता काइडोमा पनि एपिआई रिक्वेस्ट पठाएकै होला, त्यहाँ गएको छ भने यहाँ हामीले हेर्न सक्छौँ। सो हामीलाई चाहिने यो एउटा जसले फेच गर्छ। एन्ड यहाँ हामीले हेर्न सक्छौँ this URL has no default content configured and Yoma href गरेको छ अनि यो गरेको छ। सो यो चाहिँ कन्टेन्ट हो, यो चाहिँ यो युआरएलको कन्टेन्ट हो के। जस्तै मैले यो युआरएल आफ्नो ब्राउजरमा खोलेँ भने नि सेम कन्टेन्ट पाउँछु, this URL has no default content configured भनेर। ओके, सो अहिले चाहिँ अब एसएसआरएफ कन्फर्म भयो, यसले रिजल्ट पनि दिइरहेछ, ब्लाइन्ड एसएसआरएफ नै होइन, हामीसँग आउटपुट आउँछ। ओके, अनि यसपछि एसएसआरएफ अहिले दुईवटा कुराले ट्रिगर भइरहेको छ। जस्तै पहिला हामीले आफ्नो प्रोफाइलमा गएर लोगो हाल्नु पर्यो, अनि त्यसपछि चाहिँ यो के अरे यो गेट रिक्वेस्ट पठाउनु पर्यो। सो यसलाई सायद के भन्छन् कि भन्दैनन्, त्यो वर्ड एउटा हुन्थ्यो, तर अहिलेको लागि चाहिँ कता गयो, यही होला, कम्पनी अपडेट। ओके, यही नै हो। यस्तो अट्याकलाई नर्मल्ली एसक्युएल इन्जेक्सनमा चाहिँ सेकेन्ड अर्डर इन्जेक्सन भन्छौँ क्या अरे, second order SQL injection, second order SQL injection. Also known as SQL person two-stage security vulnerability. It occurs when a malicious input is initially accepted and securely stored by an application but is later retrieved and concatenated into secondary SQL query in unsafe manner भनेको छ। यो केसमा चाहिँ एसएसआरएफमा भयो। ओके, सो अब हामीलाई थाहा छ, अहिलेको लागि म यो वेबसाइट युआरएल हटाइदिन्छु ताकि कन्फ्युजन नहोस्। अनि यसमा हेरौँ है त। सो अहिले हामीलाई लोगो युआरएलमा एसएसआरएफ छ। ओके, सो फर्स्ट एसएसआरएफ आएपछि कुनै लोकल युआरएल अथवा पहिला हामीले टेस्ट त गरिसक्यौँ, युआरएल चेक गरेर हाम्रोमा रिक्वेस्ट आयो, अब ट्राई गरौँ लोकल युआरएल कुनै चेक गरेर 7001। सो लोकल होस्टमा कुनै एप्लिकेसन रन भइरहेको कि छैन, कम्पनी अपडेटेड सक्सेसफुल्ली भयो। अनि यताबाट पठाउँ, यसले भन्यो failed to fetch logo. Okay, so एउटा इरर आयो। यसको मतलब हुनसक्छ कि अब भित्रपट्टि एप्लिकेसनले ब्लक गर्यो अथवा केही बिगार्यो, केही भयो कि त यो एक्टिभ छैन अथवा यो चलिरहेको छैन। सो हामीलाई अहिलेको लागि कन्फर्म गर्नको लागि कुनै एउटा चलिरहेको पोर्ट खोज्नु पर्यो क्या, अथवा कुनै एप्लिकेसन खोज्नु पर्यो भित्र चलिरहेको। जस्तै यो एप्लिकेसन अहिले सायद यो केमा भनेको छ, Express Node.js default port, यसको डिफल्ट पोर्ट हेरौँ एकताल। यो स्ट्यान्डर्ड पोर्ट यता भनेर 3000 दिएको छ। रियाक्टको एक्सप्रेस जेएसको जहिले पनि अथवा डिफल्टमा 3000 नै हुन्छ। ओके, यहाँ हामीले हेर्न सक्छौँ अनि यताबाट पनि थाहा पाइयो। ओके, सो ट्राई गरौँ 3000। अनि यो नर्मल पोर्ट पनि हो एउटा 3000, 80 80, 80, 8000 अनि 8001 त्यस्तो। बट हामीले 3000 ट्राई गरेपछि चाहिँ हामीले देख्न सक्छौँ रिजल्ट आयो मेन पेजको, मतलब यही पेजको रिजल्ट आयो। बट अर्को कुरा नोटिस गर्नेको लागि यो जेबाट नि रिक्वेस्ट गइरह ऊ लगड इन चाहिँ छैन, उसले यहाँ साइन इन देख्न सक्छौँ, यता ड्यासबोर्डमा पुऱ्याएको छैन हामीलाई के। सो ऊ लगड इन चाहिँ छैन, ऊ बस नर्मल रिक्वेस्ट मात्रै पठाइरहेको छ, उसँग कुनै पनि अथोरिटी छैन, यो एप्लिकेसनको कुनै पनि एक्सेस छैन ठुलो, हामीसँग जति छ त्योभन्दा नि अझै कम छ। सो त्यसपछि अब मैले सोचेँ यति भएपछि इन्टरनल एक्सेस गर्न मिलिरहेछ। यो आइपी ब्लक गरेको छैन। आइपी ब्लक गरेको भए म अरू कुनै जस्तै यस्तो खोज्थेँ होला, 127.0.0.1को सट्टा लोकल होस्ट हान्थेँ होला। त्यो नमिल्यो भने 0 0 अथवा यस्तो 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 डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अनि अर्को एउटा इम्पोर्टेन्ट टुल आइपी अफस्केटर, यसबाट पनि हेर्न मिल्छ। जस्तै यसलाई 127.0.0.1 दिएँ, यो पनि 127.0.0.1 नै हो। पिङ गरेर हेऱ्यो भने यो पनि 127.0.0.1 नै हो, यो पनि, यो पनि, यो पनि, यो पनि। सो यसरी पनि हामीले ट्राई गर्न सक्थ्यौँ। बट अहिलेको यो केसमा हामीलाई कुनै पनि गरेको छैन, पोर्ट पनि कुनै पनि अफस्केट गर्नु पर्दैन, मानिरहेछ। अब हामीलाई थाहा पाउनु पऱ्यो पोर्ट चाहिँ के के छन् त, अब कति कति पोर्ट ओपन छन् यताउता होइन। त्यो चाहिँ मेरो फर्स्ट इन्स्टिङ्क्ट थियो, किनभने अरू जस्तै 8000 हुनसक्छ होइन, अनि अरू त्यसै गरी 8000, 8080, 3002, 4000, 9000 त्यस्तो त्यस्तो हुनसक्छ। सो त्यसको लागि चाहिँ मैले एउटा स्क्रिप्ट कुन चाहिँ यो कुनै सेन्सिटिभ कुरा त थिएन यहाँ, छैन। ओके, यहाँ मैले कुन हो एउटा स्क्रिप्ट एआईको हेल्पबाट बनाएको थिएँ जल्दी जल्दीमा ट्राई गर्न। सो त्यसले चाहिँ यस्तो वर्कफ्लो बनाउनु पर्यो कि पहिला रिक्वेस्ट यहाँ जाओस् होइन, जब यसबाट फज अथवा ब्रुट फोर्स हान्दाखेरि, जस्तै यसमा मैले यो पोर्ट चेन्ज गर्नुपर्छ, यो पोर्ट चेन्ज गरेर यसरी अथवा पोर्ट यसरी यो पोर्ट पहिला चेन्ज होस् हरेकचोटि होइन ब्रुट फोर्स हान्ने बेला। अनि यो कम्प्लिट भएपछि चाहिँ अर्को रिक्वेस्ट यहाँ जाओस् अनि यहाँबाट फेच गरोस् के। अनि यदि रिक्वेस्टमा यस्तो फेल टु फेच लोगो भन्ने आयो भने त्यो ऊ छैन, त्यो एक्टिभ छैन, मतलब चलिरहेको छैन भन्ने बुझिन्छ। ओके, सो त्यो ट्राई गरेँ मैले, तर कुनै पनि भेट्टाइनँ। मैले धेरैचोटि ट्राई गरेँ तर कुनै पनि भेट्टाइएन। एन्ड स्लो पनि थियो किनभने डबल स्टेप थियो, एन्ड के अरे थ्रेडिङ हाल्न पनि अलिकति गाह्रै पऱ्यो मलाई। सो त्यो स्टेप त्यसपछि मैले छोडिदिएँ। मैले ट्राई गरेको थिएँ टन्नै पोर्ट। अनि अर्को मैले सोचेको मेबी अरू युआरएल स्किम पनि लिन्छ कि, जस्तै फाइल लिन्छ कि होइन। त्यसपछि मैले इटिसी पास डब्लुडी हालेर ट्राई गरेँ। यो पनि एसएसआरएफमा एउटा राम्रो टेक्निक हो, बट यसपालि इनभ्यालिड लोगो युआरएल नै आयो। एसएसआरएफमा यो पनि राम्रो टेक्निक हो, कहिलेकाहीँ फाइल रिड पनि हुनसक्छ, जस्तै एचटिटिपीको सट्टा फाइल, पप, आइएमबी त्यस्तो त्यस्तो प्रोटोकलहरू एक्सेस दिन सक्छ क्या, जसबाट हामीले गर्न सक्छौँ युआरएल एचटिटिपी रिक्वेस्ट पठाउनुभन्दा नि बाहेक। जस्तै अब अहिले फाइलमा भएको भए मैले इटिसी पासवर्डको कन्टेन्ट रिड गर्न मिल्थ्यो, तर अहिले भित्रपट्टि केही सेक्युरिटी मेजर्स छ कि अथवा अरू केही भएर हो, बट अहिले मिलिरहेको छैन। सो त्यही भित्रपट्टि केही सेक्युरिटी मेजर्स छ कि भनेर मैले एचटिटिपी गरेर त्यसपछि फाइल लेख्न ट्राई गरेँ। यो पनि कहिलेकाहीँ काम गर्छ, यो कहिलेकाहीँ काम गर्छ, बट यो केसमा यो पनि काम गरेन। यो टाइम आउट हुन्छ किनभने यसले फाइल भन्ने होस्ट नेमलाई पार्स गर्न खोजिरहेको छ, फाइल भन्ने एक्जिस्ट गर्दैन, त्यसैले टाइम आउट भयो। बट त्यसपछि अब मैले धेरै नै खोजिरहेको थिएँ, धेरै नै खोजिरहेको थिएँ। अब चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ यहाँ छ क्या। यहाँ हामीले हेऱ्यौँ भने एउटा रिपोर्टिङ भन्ने डाइरेक्टरी छ, रिपोर्टिङ भन्ने एन्ड पोइन्ट छ जसले 403 दिइरहेछ। सो मैले यसमा गएर स्ल्यास रिपोर्टिङ हालेँ भने यसले मलाई एक्सेस डिनाइ दिन्छ। तर यही कुरा म भित्रबाट गरी, मतलब लोकल होस्टबाट ट्राई गर्न सक्छु कि अब। सो लोकल होस्टबाट रिपोर्टिङ ट्राई गर्दा चाहिँ यसले मलाई 404 नदिकन रिपोर्टिङको कन्टेन्ट दिन्छ भन्ने आशा छ, बट भएन। के मिस्टेक गऱ्यौँ? ओके, पोर्ट हाल्न बिर्सेछौँ 3000। सो यो हाल्दा चाहिँ यसले मलाई रिपोर्टिङको कन्टेन्ट दिन्छ।
जब्स आइडी यो यस्तो यस्तो छ एन्ड तलपट्टि फ्ल्याग छ। सो यो चाहिँ थियो, बट मैले चाहिँ अब यो पहिला फजिङ गरेको थिइनँ। अनि मैले स्क्रिप्ट बनाएँ, पोर्ट खोजेँ, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरेँ, तै पनि केही पनि भएन। सो लास्टमा सजिलै रहेछ रिपोर्टिङ। मैले पहिला यो खोजेको भए सजिलो हुन्थ्यो, बट पछि थाहा पाइयो। सो यही थियो ल्याब। एसएसआरएफको बेसिक कन्सेप्ट थाहा भयो होला सायद, आशा गर्छु। एन्ड त्यति नै थियो। Okay, thank you.